लेखक तथा अन्वेषक राजकुमार दिक्पालद्वारा लिखित अनुसन्धानमूलक पुस्तक आदिवासी विद्रोहको इतिहास लोकार्पण गरिएको छ। प्रज्ञा प्रतिष्ठानको हलमा एक कार्यक्रम गरेर प्रज्ञा प्रतिष्ठानको पूर्व कुलपति, वरिष्ठ साहित्यकार तथा मुन्नुविद बैरागी काइँला, लेखक दिक्पालको पूजनीय आमा लगायत अन्य अतिथिहरूले पुस्तकको लोकार्पण गरेका हुन्। कार्यक्रममा सयौंको संख्यामा साहित्यिक मनहरूको उपस्थिति रहेको थियो। लेखक राजकुमार विगत लामो समयदेखि नेपाल बाहिर रहँदै आएका छन्। राजकुमार दिक्पाल विदेशमै रहे पनि नेपाली साहित्य र इतिहासका बारेमा निरन्तर कलम चलाउँदै आएका छन्। उनले विगतमा 22 वर्ष नेपाली पत्रकारितामा रहेर काम गरेका छन् भने 8 वर्ष जति क्याम्पसमा अध्यापन पनि गराएका थिए। पुस्तक लोकार्पण कार्यक्रममा अतिथिहरूले राख्नुभएको संक्षिप्त मन्तव्य यस्तो रहेको छ।
राजकुमार दिक्पाल लामो समयदेखि पत्रकारिता पेसामा आबद्ध रहेर आफ्नो जातिको अर्थात् नेपाली माटोमा नेपाल भन्ने देशमा भएका विभिन्न चरणका आदिवासीहरूले गरेका विद्रोहहरूलाई अत्यन्त गहन र मिहिन ढङ्गले निरूपण गरेर जुन दुःखका साथ उहाँले आज यस आदिवासी विद्रोहको इतिहास किताब हामी सामु ल्याउनु भएको छ र मलाई आज खुसी पनि लागिरहेको छ जुन आजको उपस्थितिले यस पुस्तकको गरिमा र यसको महत्त्व कति छ भन्ने कुरो पनि हामीलाई प्रष्ट भइरहेको अवस्थामा।
हामीहरू यक्सो समाजको वंशावली अनुसार 28औं पुस्ताको छौँ। राजकुमार दिक्पाल र म एउटै पुस्ता 28औं पुस्तामा छौँ र उहाँको बुबा आशबहादुर कप्तान र उहाँ चाहिँ पहिले यो पेन्सन वितरण केन्द्र धनकुटामा हुँदाखेरि त्यो पेन्सन वितरण गर्ने सेक्रेटरी हुनुहुन्थ्यो र त्यो बेला आफैले पैसा ल्याएर आफै बाँड्नुपर्ने स्थिति हुन्थ्यो। म सानो थिएँ, देब्रे बासमा बस्नुहुन्थ्यो, म जान्थ्यौँ हामीहरू हाङपाङबाट, उहाँहरू तल झरेको थियो, हामीहरू हाङपाङमा थियौँ। तर जब भेट हुँदाखेरि मेरो बाबु र उहाँ बडा बाबु लामो लामो समयसम्म कुरा गर्थ्यो, म के कुरामा कुरा गर्थ्यो थाहा हुँदैन थियो।
के अरे हेऱ्यो भने आदिवासीहरूले अहिलेको जस्तो सानो चिनो झिनो मसिनो आन्दोलन होइन, ठुल्ठुलै विद्रोह मच्याएर छ भनेर त्यो अहिलेकोलाई अब योभन्दा नि अझ ठुलो विद्रोहमा जानुपर्ने आवश्यकता उहाँको अवचेतन अर्धचेतन मनले अथवा सचेतन मनले त्यो भनिराखेको जस्तो मलाई लाग्छ। अब प्रामाणिक इतिहासलाई नजरअन्दाज गरियो भने यसको परिणाम घातक हुने स्पष्ट छ भन्नुभएको छ। तर फेरि इतिहासभन्दा म बर्कलेबाट फर्कँदाखेरि इतिहास विभागमा मैले प्रस्ताव राखेको थिएँ हाम्रो इतिहास विभागको प्रोफेसरहरूलाई, यहाँको इतिहास भनेको his story भयो, his story भनेको जित्नेको इतिहास मात्रै भयो, हार्नेको त सम्झना मात्रै बाँकी हुने भयो। अनि इतिहासमा पनि झगडा गर्ने तिथिमितिको धेरै जसो, त्यसकारण यस्तो इतिहास पढाउनुभन्दा बरु नेपालमा त पढाउनु पर्ने ओरल हिस्ट्री हो, ओरल हिस्ट्री पढाउँ, अनि त्यसपछि कम्प्यारेटिभ हिस्ट्री हो, तुलनात्मक इतिहास पढाउँ। र इतिहास जेको पनि हुन्छ, यसैको पनि हुन्छ, यसैको पनि हुन्छ, यसैको पनि हुन्छ, यो कागजको टुक्रा च्यातेर निकाल्यो भने त्यसैको पनि हुन्छ, इतिहास त जेको पनि हुन्छ।
र हामी आदिवासी विद्रोहको संक्षिप्तमा कुरा गर्ने गर्थ्यौँ र त्यसलाई धेरै गहिरोमा खोतलेर हेर्नलाई हामीसँग सामग्री त रहेछन्, तर मेहनत त्यति गरिएको रहेनछ। र उहाँले यो निकै धेरै मेहनतका साथ यो काम कुराहरू केही वर्षदेखि लगातार लागेर गर्नुभएकोमा गर्नुभएर यो पुस्तक निकाल्नु भएकोमा उहाँ धेरै धन्यवादको पात्र हुनुहुन्छ।
उहाँको प्रस्तुति अत्यन्त राम्रो, कुनै कुरामा पनि रौचिरा अध्ययन गर्ने उहाँका लेखहरू पढ्दै जाँदा उहाँको पैतृक सम्पत्तिका रूपमा पनि पुराना कागजपत्र रहेछन्, त्यसलाई केलाउँदै जाँदाखेरि अहिले उहाँले कुरा गर्नुभयो आफ्नो भन्दाखेरि केही काल यतादेखि म विदेशमा छु भनेर र विदेशमा बसेर पनि उहाँले प्रमाणको आधारमा, प्रामाणिक आधारमा पुस्तक तयार गर्ने जुन जमर्को गर्नुभएको छ र पुस्तक निस्किएको छ, त्यो अत्यन्त राम्रो कुरा हो।
आदरणीय सभापतिज्यू, नेपाली व्यङ्ग्य साहित्यका प्रखर प्रतिभा लक्ष्मण गामनाङ्गेज्यू, प्रमुख अतिथि पूर्व कुलपति प्राज्ञज्यू, विद्वान डाक्टर साहबहरू र यो पुसको चिसोमा न्यानो आत्मीयता बोकेर आउनुभएका मान्यजनहरू, मेरी आमा, मेरा परिवारका सदस्यहरू, सबैभन्दा पहिले आफ्नो कुरा राख्नुभन्दा अगाडि मेरो व्यक्तिगत स्पष्टीकरण दिन चाहन्छु। त्यो के भने म विगत 4 वर्षदेखि यो देशमा छैन। 22 वर्ष पत्रकारिता गरेँ, 8 वर्ष क्याम्पस पढाएँ, त्यसपछि कतिपय बाध्यताले कतिपय रहरले म विदेश गएँ। तर एउटा मेरो बडो अनुभवमा के लाग्छ भने विदेशको जिन्दगी भनेको एउटा भिरको बाटोको यात्रा जस्तो रहेछ। भिरको बाटोको यात्रा बडो जोखिमपूर्ण हुन्छ। भित्ताले ठेल्न खोज्छ, छाँगाले बोलाउन खोज्छ। फेरि म त कस्तो मान्छे भने आफ्नो भारी आफै बोकेर हिँड्ने मान्छे, भारी बोकेर भिरको बाटोको यात्रा त बडो झन् जोखिमपूर्ण हुने रहेछ। त्यो जोखिमपूर्ण यात्रामा रहेर त्यो भारीबाट निकालेर आदिवासी विद्रोहको इतिहास नामको पुस्तक यहाँहरूलाई कोसेली चढाउन पाएकोमा मलाई खुसी लागेको छ। म धेरै लामो बोल्न चाहन्न, मेरो भनाइ यति मात्रै हो कि म यो क्षेत्रमा चाहिँ कसरी चाहिँ प्रवेश गरेँ त। सानोदेखि नै इतिहास पढ्ने बानी थियो। सानोदेखि नै इतिहास पढ्ने बानी हुँदाखेरि म एउटा सञ्चारकर्मीको रूपमा, कहिले एउटा ज्ञानको भोकोको रूपमा बैरागी काइँलाको घरमा जाँदाखेरि उहाँले एक दिन भन्नुभयो, हाम्रो आदिवासी अभियन्ताहरू इतिहासमा ज्ञानै राख्न चाहँदैन, त्यतातिर रुचि नै राख्न चाहँदैन, कसरी चाहिँ यो हामीले आफ्नो कुरा चाहिँ तथ्यगत रूपमा चाहिँ राख्न सक्छौँ भनेर भन्नुभयो। अनि उहाँले के आइडिया दिनुभयो भने, ए बाबा ठाकुरे, ती संशोधन मण्डल छ, ती जानु, ती सिक्नु, इतिहासको ज्ञान मात्रै होइन, इतिहास कसरी लेख्छ भनेर लेखन विधि पनि उहाँहरूले सिकाइदिनुहुन्छ भनेर भन्नुभयो। चाहिँ म दिनेश राज पन्तका धाउन थालेँ। त्यसपछि विदेश गइहालेँ, अनि विदेश गइहालेँ, तर उहीँ बसेर मैले लेखेँ। कैयौँ परामर्शहरू मैले दिनेश गुरुबाट सिकेको, मैले कैयौँ परामर्शहरू लिन्थेँ उहाँबाट। यो भनेको के हो गुरु, यसलाई कसरी लेख्ने, उहाँले बडो झर्को नमानिकन सिकाउनुहुन्थ्यो। परिणाम आदिवासी विद्रोहको इतिहासको लेखनको सम्भावना बढेर गयो। यसरी चाहिँ मैले क्रमशः उतै विदेशै बसेर यो सम्पूर्ण अक्षरहरू विदेशै बसेर लेखेको मैले। तर यसमा विदेशमा एक दिन विष्णु दाइले कुरा गर्नुभयो मलाई, तिमीले त सबै किताबहरू बोकेर गएको छौ कि क्या हो भनेर भन्नुभयो। आजभोलि किताब बोकिराख्नु पर्दैन। मेरो छोरी युन्समीले फोटो खिचेर पठाइदिन्थिन्, एकजना संस्कृतिकर्मी भाइ बसिराख्नु भएको छ, उहाँले पनि फोटो खिचेर पठाइदिनुहुन्थ्यो। देवेन्द्र सम्झी साहब उहाँले पनि किताबको फोटो खिचेर पठाइदिनुहुन्थ्यो। कैयौँ साथीहरूले मलाई लालमोहर रुक्काहरू उपलब्ध गराउनु भयो। त्यसपछि यो आदिवासी विद्रोहको इतिहासको सम्भावना बढेर गयो। एउटा कुरा यहाँ बताउन चाहन्छु कि हाम्रो इतिहास त लेख्दै लेख्दिएन, हाम्रो इतिहास त लेख्दै लेख्दिएन भन्ने गुनासो थुप्रो सुनिन्छ। र एकचोटि मैले वेबसाइट कोट्याउँदै जाँदा के भेटाएँ भने हाम्रो आदिवासी जनजातिको इतिहास चाहिँ किन लेखिँदैन भनेर भनेको प्रश्न उठाएको त्यहाँ मैले देखेँ। एउटा सम्झना गर्न चाहन्छु कि गौतम बुद्धको मृत्यु चाहिँ सुँगुरको मासु खाँदाखेरि अपच भएको कारणले मृत्यु भएको भन्ने मान्यता छ। त्यो सुकर मन्दक भन्ने चाहिँ सुकर मन्दक भन्ने चिज खाँदाखेरि चाहिँ उहाँलाई रोगले समात्यो, पखालाले समात्यो। त्यसपछि हुँदै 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 जाँदै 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 उहाँ कुशीनारा पुग्नुपर्ने थियो। कुशीनारामा गएर परिनिर्वाण प्राप्त गर्ने, महापरिनिर्वाण प्राप्त गर्ने चाहिँ उहाँको चाहिँ लक्ष्य थियो, होइन? त्यसो हुँदाखेरि उसको एउटा सहायक आनन्द थियो, भिक्षु आनन्द। भिक्षु आनन्दले उसलाई स्याहार्दै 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 लग्यो। स्याहार्दै स्याहार्दै लाँदाखेरि कुशीनारा पुगेपछि ऊ अब मृत्युले छटपटाउन थाल्यो बुद्ध। त्यसपछि आनन्दले भन्यो, तथागत अब तपाईँ त गइहाल्नुहुन्छ, हामी के गरेर गर्ने, हामी के गरेर बस्ने, हाम्रो लागि चाहिँ के उपाय छ, के आइडिया छ भनेर आनन्दले सोद्धाखेरि, मेरो भर परेर हुन्छ, अब पनि तिमीहरू मेरो भर परेर हुन्छ, तिमीहरूले आफैले आफै गर्नुपर्छ। अपो दिपो भव भन्ने कुरा त्यहाँ आएको छ। हो, हामीले पनि आफ्नो इतिहास अरूको भर परेर, अरूलाई पर्खेर हुन्छ। अब खोज्दा भेटिँदो रहेछ त, भेटियो त भेटिँदो रहेछ त, खोज्दाखेरि खोज्नु पनि पर्यो। त्यसैले मेरो एउटा के छ भन्दाखेरि अपो दिपो भव भन्ने जुन त्यसको दर्शन छ, त्यसप्रति मलाई विश्वास लाग्छ। अब यसै क्रममा हामी त अलिअलि यङ यङ नै छौँ। भगिराज इङनामज्यूलाई, पूर्व प्रशासकलाई हेर्नुहोस्, खोजेको खोजेकै हुनुहुन्छ, भेटेको भेटेकै हुनुहुन्छ। म उता विदेशमा हुँदा पनि उहाँसँग बाक्लो अन्तर्क्रियामा थिएँ। मैले मसँग भएको कैयौँ कागजपत्र उहाँलाई सुम्पिएको छु। उहाँको लगन देखेर सुम्पिएको, उहाँको त्याग देखेर सुम्पिएको, उहाँको बौद्धिकता देखेर सुम्पिएको त मैले हो। यसरी नै हामीले एउटा गौतम बुद्धको अप्पो दिपो भवको दर्शनलाई चाहिँ पछ्याउन सक्छौँ। एउटा अन्तिममा म के भन्न चाहन्छु भने सपना सम्बन्धी एउटा धारणा छ मेरो। एपिजे अब्दुल कलामले बोलेको सपना सम्बन्धी एउटा धारणा यहाँ राख्न चाहन्छु। एपिजे अब्दुल कलामले के भन्नुभएको छ भनेर भन्दाखेरि, सपना त्यो होइन जो निदाएको बेला आउँछ, सपना त त्यो हो जो आँखा उघारेरै देखिन्छ। मैले पनि विगत केही समय, केही वर्ष अघिदेखि आँखा उघारेरै देखेको सपनाको एउटा अंश मध्येमा यो पुस्तक पनि हो। यति भन्दै यहाँहरूले पढिदिनु होला। अन्तिममा सिसेरोको एउटा भनाइ राख्न चाहन्छु। सिसेरोले के भन्नुभएको छ भने, पुस्तक नभएको कोठा र आत्मा नभएको मानिसमा कुनै फरक छैन। त्यसैले हाम्रा कोठाहरूमा पुस्तक नसजिउन् मात्रै, हामीले पढौँ पनि। यति भन्दै दुई शब्द टुङ्ग्याउँछु। नमस्कार, सेवा।
मलाई त हिजो आज यस्तो सभामा आउनु धेरै अप्ठ्यारो लाग्छ। अरूले भाषण गर्छन्, सुन्नुपर्छ। अहिलेको सरकार जस्तै नि उनीहरूले नसुनेको हो, नसुनिदिएको हो, म त साँच्चै सुन्दिनँ कि, निकै अप्ठ्यारो। हाम्रो उखान छ नि, नराम्रो कुरा चाहिँ भन्यो भने सुनिहाल्छ भनेर। दिनेश राजजीले काइँला दाई काइँला दाई भनेको छ सुने, अलिक घोचेर भन्नु हो कि क्या। धेरै कुरा एउटा यो मेरो अब डिसएडभान्टेजको कुरा। अर्को कुरा के हो भने इतिहासको मान्छे म नभएको। र तेस्रो कुरा के हो भने मेरो अध्ययन हिजो आज बडो उपरीय सतहको मात्रै छ, सर्फेसियल। त्यसले गर्दाखेरि गहिरो कुरामा विचार व्यक्त गर्नु धेरै डर लाग्छ भनौँ न मलाई। जे भए पनि अहिलेको नेपालको निर्माण हुन लाग्दा विद्यमान विभिन्न जाति गोष्ठी जेसुकै भनौँ आफ्ना आफ्ना राजनैतिक संस्था लिएर बाँचेका, त्यसलाई धेरैले होइन यो कबिला जस्तो मुखिया प्रणाली जस्तो भनेर भने तापनि आफ्नै आफ्नै राजनैतिक आर्थिक र सामाजिक प्रणाली थियो होला। अहिले विकसित गोर्खाली साम्राज्यको जो अहिले नेपाली देश छ, उनीहरूकै पनि हामीले हेर्दाखेरि राज्यको स्तरमा विकास भएको त भर्खर मात्रै हो। आधुनिक राज्यको जुन चाहिँ परिभाषा छ त्यस हिसाबमा त अहिलेको नेपालले पनि आइपुगेको त साह्रै धेर वर्ष भएकै छैन। र पृथ्वीनारायण शाहले गोर्खाली साम्राज्यलाई विस्तार गर्दै लैजाँदा विभिन्न ठाउँमा विभिन्न जाति समुदाय, विभिन्न धर्म र भाषा बोल्ने मान्नेहरूको आफ्नो आफ्नो देश रहेछ र सबैलाई एकीकृत गरेर अथवा जितेरै भनौँ न, हिजो आज हामी धेरैजना नाकफुल ल्याएर सन्धि गरेर पनि आयौँ भन्छौँ, आफ्नो अधीनस्थ लाएर अहिलेको नेपाल बनियो। बन्नभन्दा अगाडि हामीले सर हेर्दा देखिने चित्रहरू के हो भने मध्यपश्चिम सुदूरपश्चिमका बाइसे चौबिसेहरू, पूर्वसम्म पुगेको सेन, लिम्बू, किराँत, पश्चिमका मगर र गुरुङहरू हामी देख्छौँ। अहिलेको 3 नम्बर प्रदेशभित्रका उपत्यकाभित्र नेवारहरूको शासन, तामाङहरूको थियो होला आफ्नो आफ्नो। उपत्यकाको त एउटा स्पष्टै छ, उनीहरूको झन्डै झन्डै आधुनिक स्टेटको रूपमै विकसित भएको एउटा आकार हामी देख्छौँ। तर अहिलेको नेपाल बनिसकेपछि यता नेपालको इतिहास भनेर लेखिँदा यस पूर्वको कुरा गर्दाखेरि नेपाल उपत्यकाको 3 सहरको मल्ल राजाहरूको कथा, अनि अलिक पश्चिम गएर बाइसे चौबिसेको कुरा, यदा कदा विजयपुरको र मकवानपुरे सेनहरूको कुरा बाहेक कोही पनि आउँदैन। के पहिला राज्यको रूपमा विकसित थिएन त? एउटा स्वरूपमा थिएन त? आधुनिक स्टेटको अर्थमा नहुनु स्वाभाविक हो। स्पष्ट सेना भएको, स्पष्ट भूगोल भएको आदि आदि। तर गोर्खालीले नेपाललाई एकीकृत गरेर चाहिँ एउटा देश ठुलो निर्माण गरेपछि यताको इतिहास लेखनले पराजितहरूको कसैको पनि इतिहास लेखेन। यसो भनेर म दिनेश राज पन्तजीलाई हेरेर एकदमै अघि मेरो उहाँले नाउँ लिएको जस्तै लिनु खोजेको चाहिँ होइन, लेखेन। जबकि इतिहास भनेको जसले जित्छ उसको मात्रै नहुनुपर्ने हो, जसले शासन गर्छ उसको मात्रै नहुनुपर्ने हो। शासित, विजित वा पराजित सबैको इतिहासै एउटा देशको इतिहास हुनुपर्ने हो। र एउटा केन्द्रीय शासनमा आइसकेपछि पनि त्यस शासनमा सम्मिलित भएका बलपूर्वक इच्छा मुताबिक जसरी होस् आएका विभिन्न जाति गोष्ठीका मानिसहरूले स्थापित केन्द्रीय सरकारको विरुद्धमा बेलायत गरेको विद्रोहको कथा राजकुमार दिक्पालले चर्चा गर्नुभएको छ। मलाई खुसी लागेको के हो भने हाम्रो मुलुकमा इतिहास लेख्दा जो इतिहास लेख्यो हाम्रो होइन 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 भन्ने धेरै छन्। हाम्रो बारेमा लेखे पनि अरूले लेखेको अरूले लेखेको भन्ने धेरै छन्। आफै किन नलेखेको त? मैले यो सुनेको र मैले पनि यसो सुझाव दिन थालेको त अब त 20 वर्ष 25 वर्ष भयो। यतिन्जेलमा त यस विषयमा विज्ञ र विशेषज्ञहरू धेरैजना हामी उत्पादन गरिसक्यौँ, भएन। र अहिलेसम्म जे जति भइरहेछ हामीले चाहिँ अरू लेखेको पढेर त्यसमा दिने प्रतिक्रियाहरूलाई हाम्रो इतिहासको रूपमा हामीले बुझिराखेका छौँ। लिम्बूकै कुरा गरौँ, म लिम्बू भएको नाताले र आज विमोचित इतिहासको लेखक पनि लिम्बू भएको हुनाले र यो किताबभित्र लिम्बूको विद्रोहको एउटा अंश पनि भएको हुनाले लिम्बूहरू आफै इतिहासमा चासो राख्ने थोरै रहेछन्।
सुरुमा यसको निर्माणकालमा इमानसिंह चेम्जोङले यसमा दुःखले धेरै प्रयत्न गर्नुभयो र सन् 2048 भनेको झन्डै विक्रम सम्वत मात्रै भन्न थालेको छ, खुसी लागेको आज। सम्वत 2005 सालतिर किराँती इतिहास सिक्किमबाट भारतको दार्जिलिङतिरबाट छाप्यो। त्यस पछाडि नेपालकै हाम्रो पूर्व मन्त्रीजी यहाँ हुनुहुन्छ रकम चेम्जोङ, उहाँहरूकै वंशज गण्यमान्य हुनुहुन्थ्यो प्रेमबहादुर महाभुवाङ। 2011 सालमा नेपालको संक्षिप्त इतिहास छापियो। त्यस पछाडि यत्रो वर्ष लिम्बूहरूले इतिहासमा दह्रोसँग अध्ययन गर्न थालेको र खुट्टा टेकेरै उभिएर लेख्न थालेको त्यति देखिएको छैन। यो लिच्छवी काल अगाडिको जुन चाहिँ उपत्यकाको 27 देखि 32 33 कति पुस्ता हो, किराँत कालको विषयमा निकै गहिरो अध्ययन मन्दिर कुमार याक्थुम्बाले गर्नुभएको उहाँका विविध लेखहरू छापिएका केही किताबबाट थाहा हुन्छ। र लिम्बुवानको आर्थिक र सामाजिक इतिहासको बारेमा नेपाल प्रज्ञा प्रतिष्ठानले नै छापिदिएको छ। आफ्नो एउटा परियोजना अन्तर्गत किताब तयार गरेर हाम्रा पूर्व प्रशासकहरू हुन्छ भगिराज इङ्ना र उहाँको अर्को पनि लिम्बुवानको सम्बन्धमा एउटा किताब छापिएको छ। त्यो बाहेक अझ वस्तुपरक र सत्य तथ्यको आधारमा विश्लेषण गरेर अहिले आएका यी फुटकर लेखहरूलाई जम्मा गरेर विषयगत रूपमा एउटा तर भिन्न भिन्न क्षेत्रको इतिहासमा घटित सत्य घटनालाई लिएर राजकुमार दिक्पालले यो किताब आदिवासी विद्रोहको इतिहास तयार गर्नुभयो। यस मानेमा धेरै खुसी मान्नुपर्छ हामीले कि अब पनि हाम्रो इतिहास अब हाम्रा आफ्नै समुदायका सदस्यहरूले पनि लेख्न थाल्नेछन् र यसरी लेख्यो भने आफ्नो कुरा सही ढङ्गले राख्न सक्छौँ। तर यसो भन्दा अब समाजशास्त्री मानवशास्त्रीहरू यहाँ हुनुहुन्छ, आफ्नो कुरा आफै भन्दाखेरि चाहिँ अलिकति सब्जेक्टिभ हुन्छ नि भनेर उहाँहरू भन्नु पनि हुन्छ। तर कि जबकि इतिहास भनेको बडो अब्जेक्टिभली लेख्नुपर्ने विषयवस्तु हो। मलाई लाग्छ राजकुमारजीको यो किताबमा उहाँले कुनै पनि लागदाग राख्नु भएन। उहाँको दृष्टिकोण सापेक्ष होइन, निरपेक्ष र वस्तुगत ढङ्गले उहाँले विभिन्न लेखकहरू विभिन्न दस्तावेजहरूका प्रमाणहरू राखेर यो किताब एउटा बृहत अध्ययन पछाडि तयार गर्नुभयो। यसले नेपालको समाज कस्तो थियो भन्ने कुरा पनि आउँछ। शासक गर्ने राजाहरूको वंशावली जस्तै लेखिँदै आएको इतिहास बाहेक हाम्रो सामाजिक इतिहासको रूपमा समाज कस्तो थियो भनेर देखाउने गरेर आएको इतिहासको श्रृङ्खला कै एउटा कडी भन्नुपर्छ र मलाई त यसमा बडो खुसी लाग्यो। अन्य जातको कुरा मलाई त्यति थाहा भएन, लिम्बूहरूको पनि थाहा भएको होइन, अब अलिअलि सुने पढेको मात्रै हो। लिम्बूहरूले 1831 पछाडिको कुरामा धेरै नै केन्द्रको सरकारसँग अर्थात् त्यति बेलाको गोर्खा सरकारसँग धेरै कुरामा कानुनी लडाइँ लडेको मैले देखेको छु, पढेको हो, देखेको होइन पढेको छु। अब यो सुनि जानेको भन्नु पर्यो, किनभने जारी गरिएको लालमोहर होस्, रुक्का होस्, सनद होस्, तिनीहरूमा फलाना फलानाले हाम्रो थितिरीतिमा बाधा परेको भनेर उजुर बाजुर आदि आदि गरेको हुनाले यो व्यवस्था गरिएको भनेर हुन्छ। भने कि आफ्नो ठाउँमा सम्झौता भए पश्चात सम्झौता नै भन्नुपर्छ, हारे पनि जिते पनि दुईजनाले अबदेखि उपरान्त यसो नगर, यसो गर, हामी यसो गर्छौँ भनेर भनेको कुरालाई बिस्तारै केन्द्रले मान्न छोडेपछि अनि एउटा पक्ष जसको हात तल पर्यो उसले कि त खपिरहनु पर्यो, कि त कानुनी लडाइँ लड्नु पर्यो, कि त यो किताबमा वर्णन गरेको दुई चारवटा जो विद्रोहहरू छन् हतियार उठाएर समाप्त हुनु पर्यो कि समाप्त हुनु पर्यो। र यो कानुनी लडाइँ चाहिँ धेरै गरेको मैले देखेको र पनि हामीले हाम्रो इतिहास बुझ्न सकेका छैन। अस्ति भर्खर मलाई कसले, राजकुमारजी हो कि हाम्रो सहप्राध्यापक हुनुहुन्छ पूर्वमा ध्रुव कुमार सुब्बा मिन्याङ उहाँले हो कि भन्नुहुन्थ्यो, होइन यो श्रीजङ्ग राजा 9औं शताब्दीको भन्नुहुन्छ चेम्जोङ, त्यस पछाडि चर्चै आएन, एकैचोटि दोस्रो श्रीजङ्ग पछाडिको कुरा आयो, यो बिचको 600-700 वर्ष के हो भनेर प्रश्न उठाउनु। झन्डै झन्डै 600-700 वर्षसम्म के हो त हाम्रो? कि त्यो चेम्जोङले गरेको तिथि निर्धारण नै अर्कै छ त भन्ने कुराहरू चर्चा गर्नुभयो। यस किताबमा लिम्बूको सन्दर्भमा दिक्पालजीले मेरो सर्रै पल्टाएर हेरेको मात्रै, म हिजो 9-10 बजे कि 9:45मा उठ्छ भनेर चाहिँ उमा एयरपोर्टमा उभिएको, 3 बजे उठ्नु पऱ्यो। बेलुका सिधै यति कामदै आइपुग्दाखेरि उहाँसँग भेट भएर एकछिन कुरा गरेर किताब पढेको पनि छैन, तर पल्टाउँदा देखेको हो। तिथि मिति र कतिवटा कुरामा उहाँले केही प्रश्नहरू उठाउनु भएको छ र वास्तवमा हामीले तिथिमिति तथा त्योसँग गाँसिएका धेरै कुराहरूमा किंवदन्ती जस्तो चलिराखेको कुरा, लोककथा जस्तो चलिआएको कुरा गरिरह्यौँ भने सच्चा इतिहास त हुँदैन। त्यसको लागि जसरी नेपाली इतिहासमा भएका गल्तीहरूलाई सच्याउन 10-11 साल कति साल हो, बसन्तपुरमा तत्कालीन नेपालको सरकारले फ्याँकेका कागज 2 गाडी 3 गाडी बटुलेर नयराज पन्तजीको स्कुलका विद्यार्थीहरू जो प्रख्यात इतिहासकार हुनुभयो धन वज्राचार्य ज्ञानमणि नेपाल, उहाँकै सुपुत्रहरू महेशराज पन्त र दिनेशराज पन्त यही हुनुहुन्छ। ती अनमोल कागजहरू छानेर उहाँहरूले इतिहास संशोधन मण्डल सुरु गर्नुभयो र धेरैवटा तिथिमितिहरू उहाँहरूले सच्याउनु भयो। हाम्रो बाबुराम आचार्यजीसम्मै आउँदाखेरि धेरैवटा तिथिमितिहरू उहाँहरूले नमिलेकोहरू सच्याउनु भयो। त्यस्तै राजकुमारजीले पनि ल्याउनु भएको छ। यो सच्चियो भने अनि इतिहास लेखन बडो अब्जेक्टिभली बडो रियलिटीमा जान्छ। र यस दिशामा खुसी लाग्दो कुरा के हो भने अब लिम्बूहरू जो इतिहासमा चासो राख्छन् अग्रसर भएर अगाडि आइरहेछ, अरू पनि आइरह होला। भगीरथजीले केही दस्तावेजको सङ्कलन गरेर लेख्दै हुनुहुन्छ भन्ने सुनेको छु। आओस् त्यो किताब, अनि त्यसले पनि एउटा ठुलो काम गर्छ। लिम्बूले काम गरेपछि तामाङले गर्ला, मगरले गर्ला, गुरुङले गर्ला, तराईका विविध अन्य जातिहरूले गर्लान्, शेर्पाहरूले गर्ला। यसरी सबैले आफ्ना आफ्नै इतिहास सही ढङ्गले ल्याएर उपत्यकाको त एक प्रकारको स्पष्ट छ इतिहास, अनि शाहवंशीय राजाहरूको शासन सुरु भएपछि त धेरै क्लियरै छ। यो सबैसँग जोडेर आधुनिक नेपालको एउटा रिकन्स्ट्रक्टेड हिस्ट्री, एउटा पुनर्संरचित इतिहास लेखियो भने नेपालको समग्र इतिहास हुन्छ, होइन भने त अहिले त इतिहास आफ्नो आफ्नो छ। मलाई आशा छ यतातिर सबैको जान्छ। र सबैभन्दा खुसी कुरा त के भने एउटा पत्रकार र साहित्यमा चासो राख्ने, कथा लेख्ने, अनेक थोक गर्ने राजकुमार दिक्पालले नेपालको इतिहासमा घटेका घटनाहरूलाई इतिहासमा बडो चासो राखेर वस्तुगत ढङ्गले विश्लेषण गरेर जो ल्याउनु भयो, त्यसले इतिहास लेखनमा पनि एउटा नयाँ दिशानिर्देश गर्छ जस्तो लाग्छ। होइन भने हामी जो एउटा आफ्नै इतिहास अरूले लेखिदिएको नमान्नेहरू छौँ, हाम्रो लेखाइ र भनाइ एक प्रकारले दन्त्य कथा जस्तो भइरहेछ र कति कुरा आफै कल्पना गरेर ठोकी पनि रहेछौँ। एउटा किराँत शब्द भन्ने शब्दमा एलर्जी हुनेहरूले यो त कहाँ किराँतमा छ, यो कहाँ छ किराँतमा भनेर प्रश्न गरेछ। अनि किराँतको पक्षधरहरूले लिम्बूको कुरा है, होइन होइन फक्ताङलुङ चम्चाङलुङ किराँतलुङ भनेर मुन्नुम बनाइहालेछ, ए मुन्नुममा छ त भनिहालेछ। यसले जुन ठाउँमा हामीलाई पुर्याउँछ त्यो ठाउँ सही ठाउँ होइन। त्यसकारण हाम्रो दृष्टिकोण निष्पक्ष हुनुपर्छ। इतिहास भनेको घटित घटनाहरूको सत्य विवरण हो, आफ्नो अनुकूलको विवरण होइन। यति मात्रै भन्छु अहिले म। र लिम्बूहरूको बारेमा लिम्बू भएको हुनाले अझ खोजी गर्नुहोस्। तपाईँले सम्वत 1848 सालको लिम्बू विद्रोहको कुरा गर्नुभयो। मैले त जोभान सिंहले लेखेको सानो भनौँ न टोटल 50-55 लाइन पनि छैन, त्यो इतिहास मात्रै पढेको जहाँ तिथि मिति छैन। इमान सिंहले त्यसलाई पछि इन्कर्पोरेट गर्नुभयो विजयपुरको संक्षिप्त इतिहासमा र history and culture of Kirat पिपलभित्र। त्यहाँ पनि त्यति राम्रो नबुझेको, तर पछि त्यसको अनुवाद ब्रिटिस लाइब्रेरीको लागि उहाँले गरिदिनु भयो 1961मा। त्यहाँ गर्दाखेरि यति लामो अनुवाद हुँदाखेरि अरू त मान्छे छक्क परेछ, यतिको यति लामो कसरी अनुवाद हुन्छ। पश्चिमबाट पाखानाहरू आयो भनेर, एकदम बाहुनहरू आयो भनेर, आएपछि काठमाडौँ नेवार सिद्ध्यायो भन्दै भन्दै कुरो त त्यति छ। तर कति सालमा त्यो बाहुन आएर कति सालमा काठमाडौँलाई जित्यो भन्ने कुरा त इमान सिंहले ट्रान्सलेट गर्दाखेरि नयाँ किसिमले त्यो कथालाई रिकन्स्ट्रक्ट गरेर राख्दा यति लामो भयो। अनि यो त कसरी हुन्छ भने यो चाहिँ उनले कथाहरू अन्य देशका मानिसहरूलाई बुझ्न सजिलो होस् भनेर तिथि मिति र इतिहास जोडेर राखिदिया हो। तपाईँहरूलाई शाब्दिक अनुवाद चाहिँ होइन, यो एउटा रेन्डरिङ जस्तो भने। र यसरी उहाँले जो गर्नुभयो लिम्बूको बारेमा अझ बढ्ता उहाँले चासो पनि राखिदिनु पर्यो। र लिम्बूको यो 1848 को मात्रै होइन, एउटा सामाजिक अराजक हिसाबले सुरु भए पनि सामाजिक विद्रोह थियो 2008 सालको, ल्याउनुहोस् न त्यो पनि 800को, जसको अन्त इलाममा 9 साल लाग्दो 8 सालको अन्ततिर भयो। चार खोलामा 7-8 जना लिम्बूहरू हतियार बोकेर चाहिँ लिम्बू राज्य खोज्ने लिम्बूहरू मारिएपछि समाप्त भयो। यो पनि एउटा पक्ष छ, खोज्नुहोस् न। यसरी भएपछि हामीले हाम्रो गुमाएको हक अधिकार इतिहासको पुनर्स्थापना र पुनर्लेखन गर्नका लागि निकै कसरत गर्नुपर्छ र गर्न सक्यो भने धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। न त लिम्बूको हैसियतले म के भन्छु भने हाम्रो राज्य थियो भने राज्य व्यवस्था पनि थियो, राज्य व्यवस्था थियो भने त्यसलाई प्रतिनिधित्व गर्ने हाम्रा भाषिक शब्दावलीहरू हुनुपर्थ्यो। म त छक्क परेँ। अब हामीले लेखिआएको 1831 पछाडिको कागजपत्र जो छ, बिन्ती पत्र चलाएकोहरू छैन त। हसन पेपर मैले शिरदेखि पुच्छर पढाएर कतिवटा चाहिँ लिम्बू भाषाभित्र नेपालीमै लेखेको त कुरै भएन, लिम्बू भाषाभित्र समेटिएको नेपाली शब्दहरू बटुलेको यति धेरै रहेछ। म छक्क परेँ। विक्रम सम्वत 1903 लाग्दा त अघि लेखिसकिएको किताब। अनि त्यसले गर्दाखेरि हाम्रो राज्य प्रणाली विकसित थियो कि थिएन, साँच्चै मुखिया तन्त्र मात्रै थियो कि एउटा फ्युडलिस्टिक भन्ने कुराहरूमा पनि हामीले सक्यौँ भने, खोज्यौँ भने, लिम्बूले यो गर्यो भने भोलि तामाङले पनि त्यसलाई एहे यसरी त हेरौँ त हामी पनि भन्ला, गुरुङले यसरी हेरौँ भन्ला, मगरले यसरी हेरौँ भन्ला। नत्र अहिले त हामी त हाङ भन्छौँ, सबै हाङ भनेको राजा हो, त्यस्तो भइरहेछौँ। त्यसले गर्दाखेरि लिम्बूकै इतिहास बुझ्नलाई पनि हामीलाई निकै प्रष्टसँग बुझ्न गाह्रो भइरहेछ। आशा छ अब मैले अघि नाम लिएँ जो हुनुहुन्छ अहिलेसम्म भनौँ न हाम्रा बिचमा हाम्रो इतिहासमा चासो राख्ने लिम्बू बुजुर्गहरू, बुद्धिजीवी, प्राज्ञ जगत जान्ने सुन्ने भद्र भलाद्मी, आशा छ उहाँहरूबाट कमसेकम आफ्नो समुदायको इतिहास लेखियो भने अर्को समुदायले त्यसबाट उत्प्रेरणा पाउँछ नै। र सबैले लेख्दै गयौँ भने नेपालको, समग्र नेपालको एकीकृत इतिहास लेख्न दिनेश राजीहरूलाई सजिलो हुन्छ। र यति भनेर म राजकुमार दिक्पालजीले जो एउटा सचेततापूर्वक निष्पक्षता सहित वस्तुगत विश्लेषण गरेर प्रमाणहरू सामान्य राखेर डकुमेन्ट्सहरूको प्रमाण भनौँ न, कागज प्रमाण राखेर जो यो किताब अगाडि राख्नुभयो, यो एउटा उदाहरण हो। अब यो कुरा सब दिनेश राजीहरूको अगाडि भन्नु चाहिँ अप्ठ्यारो हो कि होइन राजकुमारजी? र पनि अब यो एउटा किताब आयो, अर्को किताब आएपछि तपाईँलाई नै हामी इतिहासकारमा दर्ज गरौँला, छिटो ल्याउनुहोस् अनि हाम्रो इतिहासकार राजकुमार दिक्पाल पनि हो भनेर हामी छाती ठोकेर हिँडौँला नि। यति भनेर उहाँलाई भविष्यमा नेपालको इतिहास तथा नेपालभित्र सम्मिलित विविध जात जातिका इतिहासमा अझ बढी चासो राखेर अगाडि बढ्नको लागि अथवा सक्नु भएन आफ्नै समुदायको इतिहासमा चासो राखेर अगाडि बढ्न सक्नुहोस् भनेर शुभकामना दिँदै आफ्नो कुरा टुङ्ग्याउँछु।